आदरणीय दर्शकवृन्द नमस्कार। यतिबेला सञ्चार माध्यमसँग जोडिएका दुईवटा घटनाले चर्चा पाएका छन्। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठबारे प्रकाशित समाचार हटाउने काठमाडौँ जिल्ला अदालतको आदेश र सञ्चारकर्मी दिलभूषण पाठक विरुद्ध पक्राउ पूर्जी जारी गरिएको घटनाले सञ्चार क्षेत्र तरङ्गित बनाएको छ। मङ्गलबार काठमाडौँ जिल्ला अदालतले नेपाल खबर .com र बिजमाण्डु.कममा प्रकाशित समाचार हटाउन आदेश दिएको छ। यता नक्साल स्थित हिल्टन होटल खरिदसँग जोडिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवाका छोरा जयवीर देउवाबारे समाचार प्रसारण गरेको आरोपमा सञ्चारकर्मी दिलभूषण पाठक विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। बुधबार धुम्बाराही स्थित पत्रकार पाठकको घरमा प्रहरी समेत पुगेको छ। सुरुवातमा चर्चा गरौँ अदालतले समाचार हटाउन दिएको आदेशबारे। गत मङ्गलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माको एकल इजलासले बिजमाण्डु.कम र नेपाल खबर.कमलाई समाचार डिलिट गर्न अल्पकालीन आदेश दियो। दुवै अनलाइनले धितोपत्र बोर्डसँग सम्बन्धित समाचार लेखेका थिए। यसरी समाचार प्रकाशित भएपछि त्यसको विरोधमा धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ जिल्ला अदालत पुगेका थिए। त्यसैमा जिल्ला अदालतले अल्पकालीन आदेश जारी गर्दै वेबसाइटबाट समाचार हटाउन आदेश दिएको हो। अदालतले प्रकाशित समाचारहरू अनलाइनबाट तुरुन्त हटाउन लगाउनु भनेको छ। अदालतले यो आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने विषयमा टुङ्गो लगाउन भने दुवै पक्षलाई आगामी असार 4 गते छलफलका लागि बोलाएको छ। अदालतले समाचार हटाउन आदेश दिएपछि यसबारे सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आएका छन्। नेपाल पत्रकार महासङ्घ अध्यक्ष निर्मला शर्मा, महासचिव रामप्रसाद दाहाल लगायतले अदालतको आदेशप्रति असन्तुष्टि जनाएका छन्। नेपाल पत्रकार महासङ्घ, अनलाइन पत्रकार सङ्घ र नेपाल प्रेस युनियनले पनि अदालतको आदेशको आलोचना गरेका छन्। पत्रकार महासङ्घले विज्ञप्ति जारी गर्दै काठमाडौँ जिल्ला अदालतको आदेश संविधानको व्यवस्था, मर्म र प्रेस स्वतन्त्रता विरुद्ध भएको जनाएको छ। महासङ्घले उक्त आदेशमाथि पुनर्विचार नगरे त्यसविरुद्ध अदालती प्रक्रिया तथा अन्य गतिविधि गर्न बाध्य हुने चेतावनी समेत दिएको छ। पत्रकार महासङ्घ अध्यक्ष निर्मला शर्माले अदालतको आदेश गम्भीर रहेको भन्दै त्यसमाथि पर्याप्त बहस जरुरी रहेको बताएकी छिन्। महासचिव रामप्रसाद दाहालले यसरी अदालतले सञ्चार माध्यममा प्रकाशित समाचार डिलिट गर्न आदेश दिनु संविधान र पत्रकार आचार संहिता विपरीत हुने बताएका छन्। अनलाइन पत्रकार सङ्घले पनि विज्ञप्ति मार्फत नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको स्मरण गराएको छ। नेपाली काङ्ग्रेस निकट नेपाल प्रेस युनियनले समाचार हटाउने अदालतको आदेश र सञ्चारकर्मी पाठक दुवैको विषयमा गम्भीर ध्यानाकर्षण भएको भन्दै प्रेस विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा संविधानको धारा 17 र 19 को उल्लङ्घन भएको जिकिर गरिएको छ। अदालतले समाचारको तथ्य जाँच नगरी समाचार हटाउन दिएको आदेश संविधानको मर्म विपरीत भएको प्रेस युनियनको दावी छ। युनियनले दिलभूषण पाठकको विषयमा बोल्दै समाचारमा चित्त नबुझे प्रेस युनियन जान सकिने कानुनी व्यवस्था हुँदाहुँदै विद्युतीय कारोबार ऐनको दफा 47 अनुसार पत्रकारलाई मुद्दा चलाउने कार्यप्रति आपत्ति जनाएको छ। उसले पत्रकार विरुद्ध जारी पक्राउ पूर्जी तत्काल फिर्ता लिन समेत आग्रह गरेको छ। त्यसैगरी एमाले निकट प्रेस चौतारीले पनि समाचार हटाउने अदालतको आदेश र पत्रकार दिलभूषण पाठक विरुद्ध जारी पक्राउ पूर्जीको विषयलाई लिएर गम्भीरतापूर्वक लिएको जनाएको छ। पत्रकार पाठकमाथि जारी गरिएको पक्राउ पूर्जी तत्काल खारेज गरी प्रेस स्वतन्त्रताप्रति प्रतिबद्धता दर्शाउन चौतारीले अनुरोध गरेको छ। यता नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष विपुल पोखरेलले पनि साइबर कानुनको आडमा पत्रकारिता क्षेत्रलाई तर्साउन खोज्नु आपत्तिजनक भएको बताएका छन्। उनले साइबर कानुन पत्रकारितासँग सम्बन्धित नभएकाले यसको आडमा पत्रकारिता क्षेत्रलाई तर्साउन खोज्नु खेदजनक भएको दावी गरेका छन्। संविधानले समाचार बन्द वा जफत गर्न पाइँदैन भन्छ। संविधानको धारा 19 ले सञ्चार सम्बन्धी हकलाई मौलिक हक अन्तर्गत राखेको छ। उक्त धाराको उपधारा 2 अनुसार कुनै पनि समाचार सामग्री प्रकाशन प्रसारण गर्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य सञ्चार माध्यमलाई बन्द गर्न वा जफत गर्न पाइँदैन। साथै धारा 19 को पनि उपधारा 3 ले भनेको छ, कानुन बमोजिम बाहेकका कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिभिजन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन। यस्तै पत्रकार आचार संहिताको बुँदा नम्बर 5.8मा अनलाइन सञ्चार माध्यममा प्रकाशित समाचार डिलिट गर्न हुँदैन भनिएको छ। अब चर्चा गरौँ सञ्चारकर्मी दिलभूषण पाठकको पक्राउ पूर्जीबारे। बुधबार यो विषय आम सञ्चारमाध्यम र सामाजिक सञ्जालमा सघन बहसको विषय बन्यो। सञ्चारकर्मी पाठकले गत जेठ 3 गते शनिबार टफ टक विथ दिलभूषण पाठक नामको युट्युब च्यानलमा हिल्टनमा जयवीर देउवाको पैसा शीर्षकमा 4 मिनेट 15 सेकेन्डको एउटा भिडियो सामग्री प्रस्तुत गरेका थिए। उक्त सामग्रीमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवाका छोरा जयवीरबारे चर्चा गरिएको छ। उनको उक्त भिडियो सामग्रीमा जयवीरले दुबई, अस्ट्रेलिया हुँदै क्यानाडासम्म रियल इस्टेट बिजनेस फैलाएको दावी गरिएको छ। पाठकले शङ्कर ग्रुपको मुख्य लगानी रहेको नक्साल स्थित पाँचतारे होटल हिल्टनमा पनि जयवीर जोडिएको भिडियोमा दावी गरेका छन्। सोही भिडियो सामग्रीलाई लिएर पाठक विरुद्ध प्रहरीमा उजुरी परेको हो। पाठकलाई विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरे पनि कसले र के आरोपमा उजुरी गरेको हो भन्ने कुरा हालसम्म खुलेको छैन। प्रहरीले बुधबार धुम्बाराही स्थित पाठकको घरमै पुगेर गिरफ्तारीको असफल प्रयास गरेको थियो। पत्रकार पाठकले प्रेस काउन्सिल र पत्रकार महासङ्घलाई पत्र लेख्दै आफूलाई किन र के का आधारमा पक्राउ पूर्जी जारी गरिएको भन्ने स्पष्ट नभएको बताएका छन्। पाठकले काउन्सिल र महासङ्घलाई लेखेको पत्रको सार यस्तो छ। मैले प्रसारण गरेको सामग्रीका विषयमा कुनै असहमति, गुनासो वा फरक मत भएमा सबैभन्दा पहिला मसँग अनि त्यसपछि चित्त नबुझेमा प्रेस काउन्सिलमा उजुरी गर्नुपर्ने र त्यसमाथि प्रेस काउन्सिलले नै अनुसन्धान तथा छानबिन गर्नुपर्ने कानुनी व्यवस्था रहँदा रहँदै किन विद्युतीय अपराध ऐन आकर्षित गर्न खोजियो र फौजदारी कानुन मार्फत कारबाही गर्न खोजियो भन्ने कुराले गम्भीर आशंका उब्जाएको छ। त्यसमाथि सम्बन्धित अधिकारीहरूले उजुरी र आरोपका बारेमा कुनै जानकारी नदिने एकैचोटि बलपूर्वक पक्राउ गर्न खोज्नुले आशंकासँगै अनेक प्रश्न उब्जाएको छ। तसर्थ अहिलेसम्म औपचारिक रूपमा मैले म विरुद्ध परेको उजुरी, ममाथि लगाइएको आरोप र उठाइएका प्रश्न के के हुन् भन्ने जानकारी नपाएकाले सम्बन्धित निकाय तथा अधिकारीबाट त्यसको जानकारी माग गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यो सँगै समाचार सामग्री प्रसारण गरेकै आधारमा सरकारबाट गर्न खोजिएको जबरजस्ती रोक्न आवश्यक कदम चाल्नु हुन पनि अनुरोध गर्दछु। यो थियो पत्रकार दिलभूषण पाठकले प्रेस काउन्सिल र पत्रकार महासङ्घलाई काटेको पत्रको सारांश। हस्त आजलाई यति नै। अर्को भिडियोमा फेरि पनि तपाईहरूमा जोडिने नै छु। नमस्कार।